नमस्कार, स्वागत छ। हामी आज पनि उपस्थित भएका छौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर। आज हामी बिहिबारको दिन हो, मस्तिष्क पहेँलो चिज, मस्तिष्कको जागृति अनि मस्तिष्कबाटै उत्पन्न हुने क्रिएटिभिटी, सृजनशीलतासँग सन्दर्भ जोडेर केही केही कुराहरू जोड्नेछौँ। राशिफलको अन्त्यमा सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। आज 14 गते बिहिबारको दिनमा अष्टमी व्रत परेको छ। शीतलाष्टमी यो विशेष पर्व हो भने गोरखकाली पूजा पनि परेको छ। 2075 साल चैत महिनाको 14 गते बिहिबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 28 तारिक पर्छ। शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल संवत् 1139 चिल्लागा चैत्र कृष्ण पक्षको अष्टमी तिथि परेको छ। नक्षत्रमा मूल नक्षत्र परेको छ, वरियान योग परेको छ र सँगसँगै आनन्दादि योगमा धुम्र योग परेको छ। चन्द्रमा धनु राशिमा। यस अर्थमा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा विशेष राम्रो हुन्छ। यो कुरा रहेको छ ज्योतिषशास्त्रको। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको हुन्छ भने संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व मानेका छन्, देवत्व रूपमा पूजा गरेका छन् वा सम्मान गरेका छन्। यस अर्थमा पनि चन्द्रमाको सम्मुख दिशाबाट यात्रामा निस्कनु सबैका लागि राम्रो हुन्छ। अनि सँगसँगै अष्टमी व्रत, गोरखकाली पूजा, शीतलाष्टमी, बासेरा यसरी विभिन्न पर्वहरू परेका छन्। यो कुरा रह्यो पञ्चाङ्गको भने अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन् भने शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने मन मिल्ने साथी भेटुनका साथै प्रेमको बन्धन कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ भने धन कमाउने अवसर पनि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त सहित पर्खनुहोला। पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मित्रहरूको सहयोग जुट्नाले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अप्ठ्यारा कामको बोझ थपिन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वास गर्दा धोका पाइएला।
कन्या राशि,
कन्या राशिका लागि भने हिम्मत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। प्रतिद्वन्द्वीहरूलाई परास्त गर्न सकिनेछ। रोकेका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ।
तुला राशि,
तुला राशिका लागि भने बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। मेहनतले धेरै काम बनाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अध्ययनमा पछि पारिने योग भएकाले सावधान हुनुहोला। प्रभावशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। गोपनीयतामा विशेष ध्यान दिनुहोला।
धनु राशि,
धनु राशिका लागि भने योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नुहोला। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। ईर्ष्या गर्नेहरूबाट सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त हुनाले मन उत्साहित हुनेछ, तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानपानको आनन्द पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने देखिन्छ। विशेष काम गर्ने राम्रो समय आजका लागि बिहान 11 बजेर 4 मिनटदेखि 12:04 रहन्छ। यो समय चन्द्रहोराको अनि अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा अभिजित मुहुर्तहरू राम्रो कामका लागि राम्रो समय मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:41 दिउँसो 3:13 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले वा कुनै पनि सामाजिक काम व्यावसायिक काममा बाधा व्यवधानहरू आउन सक्छन् भनेर यसरी बताइएको हुन्छ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम, नयाँ काम, ठुलो काम नगर्नु नै श्रेयस्कर हुन्छ। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। त्यसलाई शूल दोष नाशक दोहद भनिन्छ। यसरी दिनैपछि खाने सामग्रीलाई दोहद भनिन्छ। यसले चाहिँ तपाईँ यात्रामा निस्कने दिशा आज शूल दोषयुक्त हो भने वा दुर्घटनायुक्त, दुर्घटना हुन सक्ने सम्भावना रहेको दिशा हो भने त्यसलाई शूल भनिन्छ। त्यसलाई नाश गर्ने दोहद यसरी खाएर यात्रामा निस्कनु राम्रो मान्दछ। सँगसँगै साई जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्न आजलाई राम्रो जुरेको छ। यो रह्यो राम्रा कामका लागि साइज जुरेका कुराहरू। अब आज हामी बिहिबारको दिनमा यो बृहस्पतिबार अन्तर्गतमा रहेका शुभ कामहरू भनेर बताइन्छ नि, जस्तो धार्मिक कार्यहरूका लागि यसरी बिहिबारका लागि लिइएको छ। बृहस्पति देवानाम गुरु बृहस्पति, राक्षसानाम गुरु शुक्राचार्य यसरी बताइन्छ। देवताहरूको काम चाहिँ धार्मिक कार्य अन्तर्गतको रहेको छ। यस अर्थमा धर्म कर्मको कामहरू तपाईँ गर्न चाहनुहुन्छ भने बिहिबारको दिनमा पारेर गर्नु राम्रो हुन्छ। अब फेरि आज हामीले सुरुमा पनि जोड्यौँ, यो पहेँलो रङसँग सम्बन्ध राख्दछ बिहिबारले, पहेँलो फुल बोट बिरुवासँग सम्बन्ध राख्दछ यही बृहस्पति ग्रहले। अनि यसमा चाहिँ क्रिएटिभिटी, सृजनशीलतासँग सन्दर्भ जोडिन्छ यहाँनिर पहेँलोसँग, मस्तिष्कसँग। र बरोबर हामीले भन्ने गरेको कुरा के हो भने पहेँलो रङ मस्तिष्कको रङ, मस्तिष्कको जागृतिको रङ, यो ओखरको बाहिर बाहिर भएको झिल्लीको रङ, ओखरको भित्रको गिदीको जस्तो सेतो सेतो रङ, यो रङ र ओखरको व्यवस्थापन अनि मस्तिष्कको व्यवस्थापन अनौठो ढङ्गमा प्रकृतिले गरेको छ। दिमागलाई राम्रो हुने चिज ओखर अरे, त्यही ओखर हुबहु मस्तिष्क जस्तै हुनुपर्ने, हाडे हुनुपर्ने, बाहिरबाट भित्रबाट पहेँलो झिल्ली हुनुपर्ने, त्योबाट भन्दा भित्रबाट सेतो सेतो गिदी जस्तो कुराहरू हुनुपर्ने यो खानेकुरा जुन हुन्छ, यो किन यसरी प्रकृतिले यसरी हुबहु मिलाएर राखेको होला? यो अनौठो कुरा छ। फेरि धार्मिक कार्यहरू रहन्छन्, धर्म कर्म गरियो भने प्रगति उन्नति हुन्छ अरे, भाग्य चम्कन्छ अरे। यो एक अनौठो किसिमको प्रक्रियागत कुराकानी रहेको छ। किन धर्म कर्म गर्नु पर्यो? मन्दिर जाने बित्तिकै वा धर्म कर्म के के गर्ने बित्तिकै के के चाहिँ हुन्छ त? यो अनौठो कुराकानी छ। प्रकृतिमा कुनै न कुनै केही न केही गणना गर्ने पद्धति त छ होला पक्कै पनि, र हामीले बरोबर जोडिरहन्छौँ कि यो संसारमा यो केटा र केटी बराबर हुनुपर्ने किन होला, को गर्ने र बसेको छ होला? हेर्दाखेरि एकदम केटै केटा देखिनुपर्ने, केटी नै केटी देखिनुपर्ने नि, तर त्यो छैन। प्रकृतिमा कोही न कोही केही न केही छ यहाँ नियम। यो उत्पादन हुने चिजहरू हुन्छ नि, फल्ने चिजहरू, रातो, हरियो, पहेँलो, सेतो, गुलाबी, के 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 सबै रङका फल्छन्। स्याउ पनि फल्छ, सुन्तला पनि फल्छ, चामल पनि फल्छ, भिटामिन पनि फल्छ, मिनरल्स पनि फल्छ। यो फलाइरहनु, मानौ न 2 वर्ष फल्न छोडो भने त हामी संसारका मान्छे सबै सकियौँ सकियौँ सकियौँ। एकछिन प्रकृतिले 1 मिनट मात्रै फलाउन, अक्सिजन फलाउन छोडो भने हामी सकियौँ, चुर्लुम्म सकियौँ। अब केही न केही त होला। ल ठिक छ, हामीसँग रेफ्रिजरेटर नहोला अरे, सवारी साधन नहोला अरे, टेलिफोन नहोला अरे, बिजुली जाला अरे, होइन, कति दिन जाँदा पनि हामी बाँच्न सक्छौँ। तर प्रकृतिले फलाउने यस्ता यस्ता चिजहरू छन् नि, 2 मिनट अक्सिजन नफलाओस् त संसारमा, 2 मिनट मात्रै हामी गयौँ, सक्यौँ। प्रकृतिसँग केही न केही कुरा छ। यस अर्थमा हाम्रो दिमागलाई तरोताजा बनाउनका लागि क्रिएटिभ एक्टिभ सृजनशील बनाउनका लागि यो पहेँलो चिजको साह्रै ठुलो धेरै नै महत्त्व रहेको हुन्छ र पहेँलो चिज खाने, पहेँलो चिज लाउने यो कुरासँग सन्दर्भ जोडिन्छ भने फेरि जोडिन्छ धार्मिक कार्य। धर्म कर्म गर्नु भनेको काम गर्नु होइन। हामीले बरोबर जोड्छौँ, कम्प्युटरको भाषामा जोड्छौँ कि कम्प्युटरमा क्रिएट हुन्छ, सृजना गर्नु, डिलिट हुन्छ, हटाउनु होइन, कपी हुन्छ, त्यहाँबाट बोक्नु, लगेर पेस्ट हुन्छ, त्यहाँ लगेर राख्नु भन्ने होइन। यी केही चिज होइनन्। रिफ्रेस भन्ने एउटा चिज हुन्छ छुट्टै। त्यो रिफ्रेस भन्नेको कुरा केही पनि होइन कम्प्युटरकै भाषामा, तर पनि कम्प्युटरकै भाषामा हो धेरै थोक। त्यस्तै आइटीका साथीहरू वा अन्य साथीहरू तपाईँ बुझ्नुहुन्छ, रिफ्रेसनेस कम्प्युटरलाई चाहिन्छ, ह्याङ हुँदैन भने त्यही तपाईँको दिमागलाई बढीभन्दा बढी ऊर्जावान, बढीभन्दा बढी काम लिन सक्ने, फुल्ली कार्यक्षमता पोटेन्सियलिटी प्रयोग गर्न सक्ने चाहनुहुन्छ भने धार्मिक काम गर्नै पर्छ, अन्यथा दिमाग ह्याङ हुन्छ। पढ्न त पढियो, के गर्ने के गर्ने, खोइ काम पनि छैन, काम पनि पाइन्छ कि पाइँदैन भन्ने सङ्केत गरिरहन्छ दिमागले। खै कता जाने कता जाने, क्या हो क्या हो, खोइ। संसारमा हामी सबैले बरोबर भन्ने गरेको कुरा बलै मात्रै गर्ने हो। ए बल कमा, यता कमा उता कमा, यता टाल उता टाल, टाल्दा टाल्दै जीवन सकिसकेको हुन्छ। खुसी हुने दिनै आउँदैन। कहिले खुसी हुने, कहिले रमाउने, टाल्दा टाल्दै जीवन सकिन्छ। आमा बुवाको एक किसिमको सोच अरे, छोराछोरीको एक किसिमको सोच अरे, दाजुभाइ दिदीबहिनीको एक किसिमको सोच अरे, साथीभाइ इष्टमित्रले पनि कस्तो सहयोग गरेको कि नगरेको, बाधा गरेको हो कि के हो के हो जस्तो लागिरहेको हुन्छ। ती सबै कुराको व्यवस्थापन गर्नका लागि, ती सबै कुराले आफ्ना आफ्ना ढङ्गमा सबैले आफ्ना आफ्ना काम गर्ने हुन्। मैले पनि मेरो काम गर्ने हुँ। मैले मेरो काम गर्ने क्रममा मैले विक्षिप्त हुनु हुँदैन, म रिसाउनु हुँदैन, म झन्किनु हुँदैन, फन्किनु हुँदैन, रन्किनु हुँदैन, सन्किनु हुँदैन। यी कुराकानी राख्नका लागि पहेँलो चिज, पहेँलो पदार्थ, पहेँलो खानेकुरा, पहेँलो उत्पादन गर्ने कुरा, पहेँलो फुल रोप्ने कुरा, नजिकमा रहने कुरा गर्नै पर्छ। अन्यथा फेरि जोड्यौँ हामीले, मस्तिष्क ह्याङ हुन्छ। ए आमा बाले पनि खोइ किन हो किन मेरो कुरा पत्याउनुहुन्न, मान्नुहुन्न, न साथीभाइ मान्छन् न इष्टमित्र मान्छ, गयो गयो मेरो जिन्दगी गयो, अब यसै जाने रहेछ, सकिने रहेछ, म त खतम हुने रहेछु। त्यो मात्रै बढी हुन्छ। त्यो नहोस् हुनका लागि पनि पहिलो चिजको जागृति, महको सेवन, मह पहेँलो पहेँलो हुन्छ नि, मह थोरै थोरै भए पनि खाने, त्यसले दिमागमा एक किसिमको क्रिएटिभिटी, सृजनशीलता आउँछ र साहस आउँछ। म केही गर्छु, मैले केही गर्नुपर्छ, म नै हुँ मेरा लागि गर्ने, वा मैले नै गरेका आधारमा अरूले मलाई सहयोग गर्ने वा असहयोग गर्ने हुन्, होइन? मबाट केही पाउँछु भन्ने कसैलाई आश जाग्छ भने मात्रै मसँग ती ती व्यक्तिहरू नजिकमा रहन्छन्, अन्यथा म मरेको दिनको भोलिपल्टै घरका परिवारका मान्छेले पनि लगेर खोलामा लगेर जलाउँछन्, किनभने अब मबाट केही पनि पाउँदैनन् उनीहरूले। त्यस अर्थमा पाउने आशामा नै हो सबैले सेवा गर्ने, शुश्रूषा गर्ने, के गर्ने, माया गर्ने, ममता गर्ने, तर मसँगबाट पाउँदिनँ भन्ने कन्फर्म विश्वस्त रहेपछि मलाई संसारमा कसैले बाँकी राख्दैन। लगेर जलाउँछन् कि गाड्छन् कि पुर्छन् कि के के गर्छन् आफ्नो आफ्नो रीतिरिवाजका अनुसारमा संसारमै त्यसो गर्छन्। अब तपाईसँग पाउने आशा राख्छन् अरू कसैले भने, तपाईँले केही दिने हो भने अरूसँग पनि तपाईँले आशा राख्नुहुन्छ र अरूलाई पनि राम्रो होस् हुनका लागि, सबैलाई राम्रो होस् हुनका लागि तपाईँले पहिलो चिजको जागृति गर्ने, पहिलो रूप रोप्ने, हुर्काउने, बढाउने, लाउने, खाने, यी चिजहरू गर्ने, यसले राम्रो अवस्था बनाउँछ। हामीले फेरि पनि जोड्यौँ, यो मात्रै मस्तिष्कको क्रिएटिभिटी, सृजनशीलता, रिफ्रेसनेस, जागृति अन्तर्गतको कुराकानी हो। यो रङसँग, बृहस्पति जागृतिसँग, बृहस्पति ग्रहको जागृति नै संसारमा नयाँ क्रिएटिभ क्रिएसन हो। यो कुराकानी राख्यौँ। अब हामीले बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कहाँबाट कुन माध्यमबाट सुन्नुहुन्छ हामीलाई बताउनुहोला। हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073। यही नम्बरबाट तपाईँले भाइबर भेट्न सक्नुहुन्छ, यही नम्बरबाट युट्युब भेट्न सक्नुहुन्छ। हामीले सामान्यतया भोलिको राशिफल आज नै दिउँसो 1 बजीतिर युट्युबमा राख्ने गरेका छौँ, ताकि तपाईँले भोलिका लागि योजना बनाउन सक्नुहोस् भन्ने हाम्रो मूल मनसाय रहन्छ र राख्ने गरेका छौँ। र हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ यही मोबाइल नम्बरमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।